जिल्लाको केराबारी गाउँपालिकाको अध्यक्ष सुमन मिरिचिङ मगरसँग छु र यहाँहरूलाई यो स्थानीय पालिकाहरू घुम्ने क्रममा चाहिँ केराबारी आएको छ र सुरुमा अलिकति केराबारी गाउँपालिकै नाम छ होइन, अलिकति थोरै प्रश्न पार्न चाहेँ मैले केराबारीको बारेमा।
हजुर, नमस्कार। केराबारी गाउँपालिकाको नामाकरण चाहिँ अब आजभन्दा धेरै वर्ष अगाडि अब पुर्खाहरूले अलिकति केराको खेती बढी हुन्थ्यो भन्ने नै सुनेको, केराको चाहिँ बोटहरू बढी थियो भन्ने सुनेको हामीले पनि। तर अब प्रष्टसँग चाहिँ केराबारी कसरी नामाकरण भयो भन्ने कुरामा चाहिँ हामी धेरैजना चाहिँ अनभिज्ञ नै छौँ अहिले पनि।
त्यो केराबारीलाई जस्तै प्रमोट गर्नको लागि स्थानीय प्रडक्ट पनि भयो होइन, गाउँपालिकाले त्यसको बारेमा चाहिँ केही योजनाहरूमा विशेष होइन, अब पकेट चाहिँ क्षेत्रमा हुन्छ केरा, त्यस्तो बारेमा चाहिँ केही छ तपाईँहरूको योजना?
हजुर हजुर। अब केराबारीलाई हामीले केराबारीको पहिचानलाई चिनाउनको निम्ति यहाँको चाहिँ प्रोडक्टहरूलाई हामीले चाहिँ स्थापित गरेर चाहिँ बजारीकरण गर्नको निम्ति हामीले अब पर्यटकीय क्षेत्रलाई एउटा खण्डमा राखेका छौँ। यहाँ उत्पादन भएको चिजहरूलाई अर्को खण्डमा हामीले छुट्याएका छौँ। त्यसरी पकेट क्षेत्रहरू हामीले यहाँको केही वार्डहरूमा चाहिँ चरम पर्यटकीय सम्भावना बोकेको ठाउँहरूलाई हामीले पर्यटकको चाहिँ पकेट क्षेत्र नै बनाएर अहिले त्यहाँ विकास पर्यटकीय को चाहिँ पूर्वाधारहरू हामीले निर्माणको चरणमा छौँ अहिले।
ए
त्यसको लागि केराबारीको चाहिँ 2 नम्बरमा रहेको चाहिँ जेफाले टावर भन्ने एउटा चाहिँ एकदमै पूर्वमै चर्चित चाहिँ एउटा होमस्टे सहितको एउटा चाहिँ टावरको त्यहाँ सञ्चालनमा छ।
चर्चित हो।
त्यस्तै केराबारीको 3 नम्बरमा चाहिँ एउटा मगर सङ्ग्रहालय चाहिँ रहेको छ। त्यसमा पनि ठुलो प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा निर्माण भएर सञ्चालनमा आएको छ। अब केराबारीको 4मा अहिले तोपथुम्की भन्ने चाहिँ एउटा एकदम भर्खरै एकदमै प्रचार भइरहेको ठाउँमा अहिले भर्खरै हामीले ठेक्का आह्वान गरेर त्यो पनि अब निर्माणको चरणमा जाँदैछ। त्यस्तै 1 नम्बरमा जैतुन पार्क र केराबारीमा अरू धेरै किसिमका चाहिँ चिया बगानदेखि लिएर होइन चाहिँ यहाँ रहेका विभिन्न गुफाहरू, सप्तकोशी, सप्तकन्या, शिव पार्वती, महादेव लगायत अरू धेरैवटा गुफाहरू पनि रहेका छन् यहाँनिर।
अब करिब 3.5 वर्ष कार्यकाल सकिन लागेको छ, 1.5 वर्ष जति छ।
हजुर हजुर।
यहाँले आफ्नो कार्यकालमा चाहिँ यो केराबारी गाउँपालिकामा गरेका भौतिक पूर्वाधारहरूको केही सुनौँ न।
अब भौतिक पूर्वाधार भइहाल्यो।
यो प्रशासनिक भवन त भइहाल्यो होइन, उद्घाटन गरेर बसिसकेपछि।
हजुर। अब प्रशासनिक भवन सँगसँगै अब चाहिँ 1500 थाको चाहिँ केराबारी पालिका अस्पताल अहिले निर्माणको चरणमा छ। त्यस्तै केराबारी गाउँपालिकाको आफ्नै लगानीमा करिब करिब 5 करोडको लगानीमा कृषि उपज सङ्कलन केन्द्र चाहिँ निर्माण सम्पन्न भएर अब त्यो पनि सञ्चालनको तयारीमा छ। त्यस्तै हामीले अब यो कृषिको क्षेत्रमा भयो। त्यस्तै हामीले अब कृषि चाहिँ मल, प्राङ्गारिक मल कारखाना चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। त्यहाँबाट निःशुल्क रूपमा हामीले चाहिँ प्राङ्गारिक मलहरू हामीले वितरण गरिरहेको अवस्था छ। अब स्वास्थ्यको क्षेत्रमा हामीले केराबारी 1 र 2मा हामीले बर्थिङ सेन्टर हाम्रै पालामा स्थापना गरेका छौँ। त्यस्तै केराबारीको चाहिँ पालिका अस्पताललाई हामीले 8 घन्टाबाट 12 घन्टा सञ्चालनमा लगेका छौँ र निकट भविष्यमा हामी त्यसलाई 24 घन्टा बनाउने तयारीमा छौँ।
अब चट्ट हामी यो मदन भण्डारी लोकमार्गलाई छोएको सुन्दर केराबारी बजार रहेछ कि यहाँ आउनु बित्तिकै बजार हेर्दा चाहिँ झिलिमिली अब त्यो राम्रो देखिँदो रहेछ।
हजुर हजुर।
त्यो कस्तो बनाउन खोज्नु भएको, बनिसकेको रहेछ?
यो हाम्रो अब यस्तो बजार सौन्दर्यीकरण भन्ने अभियान पनि हाम्रै पालामा हामीले सुरु गरेको हौँ। तपाईँले अहिले आउँदा पनि देख्नुभयो होला बाटोमा त्यो सम्पूर्ण चाहिँ बजार ब्युटिफिकेसन काम केराबारी गाउँपालिकाको चाहिँ करोडौँ रुपियाँ लगानी भएको छ त्यहाँ। अब यसलाई यो अहिले आधा उधी मात्रै भएको छ। अब यसलाई पुरा गर्नको निम्ति यो वर्षदेखि हामीले यहाँ नजिकै हामीले अरू एउटा चाहिँ बहुसांस्कृतिक पार्क निर्माण गर्दैछौँ। त्यसपछि हामी तल स्वागतद्वार निर्माण गर्दैछौँ र केराबारीको चाहिँ चारैतिर सानो सानो मात्रामा हामी अरू चाहिँ केटाकेटी खेल्ने, वृद्धहरूलाई आराम गर्ने चाहिँ चिल्ड्रेन र पार्कहरू पनि निर्माणको चरणमा अब हामीले ठेक्का आह्वान गरिसकेका छौँ। यसरी चाहिँ बाहिरबाट केराबारी छिर्ने बित्तिकै चाहिँ first impression is last impression भन्छ नि, त्यसलाई चाहिँ चरितार्थ गर्नको निम्ति अब छिर्ने बित्तिकै ओहो केराबारी भन्ने बनाउनलाई चाहिँ हामी लागेका छौँ। त्यो अभियान अहिले पनि निरन्तर रूपमा लागिरहेको छ।
रहेछ। अन्तिममा चाहिँ अब जस्तो केराबारी गाउँपालिकाको अब चाहिँ अब करिब तपाईँको 1.5 वर्ष कार्यकाल छ, दोहोरिने कुरा पनि हुन्छ होइन, अर्को कार्यकाल पनि दोहोरिन सकिन्छ या अर्को नयाँ होइन प्रतिनिधि आउन सकिन्छ।
हजुर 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 हजुर।
अब केराबारी गाउँपालिकाले के चाहिँ गर्नु यहाँ मुख्य अरू समस्या चाहिँ अब?
मुख्य समस्या चाहिँ यस्तो छ, केराबारीको 3टा वार्ड पूर्ण रूपमा पहाडी वार्ड छ। अब दक्षिणी भेगहरूमा त अब 10वटा वार्ड, 10वटा वार्डमा 3टा चाहिँ पूर्ण रूपमा पहाडी वार्ड छ।
ए हो, जम्मा 7वटा वडा, 8 10वटा वडा, 3 पारी
त्यो वार्डहरूमा चाहिँ हामीले पर्याप्त मात्रामा पूर्वाधार र बाटोघाटो, खानेपानीको पर्याप्त मात्रामा चाहिँ निर्माण सम्पन्न गर्न सकेको छैनौँ।
त्यहाँ छैन।
त्यो किनभने अब हाम्रो स्थानीय स्रोत साधनले मात्रै त्यो सम्भव छैन। त्यसको लागि निरन्तर रूपमा हामी प्रदेश सरकार र सङ्घीय सरकारसम्म समन्वय गरिरहेको अवस्था छ र केही बजेटहरू आइ पनि रहेका छन् र अब त्यसलाई यो वर्षदेखि कार्यान्वयनको चरणमा पनि जाँदैछ।
जस्तै यो अब हाम्रो धनकुटा जोड्ने, हजुर, धनकुटा जोड्ने बाटोहरू भयो होइन।
ए 3वटा वडा, त्यो 3वटा जुन पालिका भवनदेखि चाहिँ यो गाउँपालिका भवन केराबारीदेखि चाहिँ त्यो 3वटा जुन हजुरले विकट भन्नु पनि त्यहाँ सडकको कुरा गरिहाल्नुभयो, अब पर्याप्त मात्रामा छैन, बिजुलीको कुरा होला, खानेपानीको कुरा, त्यो कति किलोमिटर पर्छ, कति पैदल यात्रा या के गाडी कसरी?
हजुर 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 हजुर। यस्तो छ, गाडी त अब दुःख सुख गाडी चाहिँ पिकअप गाडीहरू चल्ने अवस्थामै छन्, तर अब सानो गाडीहरूलाई बाइकहरूलाई अलिक अप्ठ्यारो पर्छ त्यहाँ जानलाई। जस्तै अब यहाँबाट धनकुटाको सीमासम्म हाम्रो 2 नम्बर वार्डको सीमासम्म जाँदा 26 किलोमिटर पर्छ।
26 किलोमिटर टाढो छ। हुन्छ, अन्तिममा छु।
त्यो त हजुर
अब जनप्रतिनिधिहरूलाई मैले धेरै खालको देखाएको छु, सार्वजनिक सवारी साधनलाई चाहिँ सकेसम्म प्रयोग गर्ने, दोहन गर्ने होइन, सरकारी बिदामा कता जाने, ससुराल जाने, पार्टीको काममा जाने चाहिँ यहाँलाई चाहिँ मैले देखाउँदा अहिले गाउँपालिका भवन अगाडि नै आफ्नै निजी गाडी चाहिँ चलाउँदो रहेछ।
हजुर
यो एकदम सकारात्मक कुरा, यो सन्देश चाहिँ हामी पत्रकार जस्तोहरूले चाहिँ बाहिर दिनुपर्छ।
हजुर।
कसरी यहाँलाई चाहिँ अब जस्तै पालिकाको काम हुन्छ, आफ्नै निजी गाडी चाहिँ हुन
होइन, अब यस्तो छ, मैले चाहिँ चुनाव ताको नै सकेसम्म सरकारी गाडी प्रयोग नगर्ने, अब आफ्नो गाडी कहिलेकाहीँ नहुँदा बाहेक नभए म सकेसम्म निजी गाडी नै प्रयोग गर्छु। अर्को कुरा, मैले चाहिँ प्रत्येक महिना प्राप्त गर्ने मैले तलब पनि यहाँको चाहिँ विभिन्न संस्थाहरूलाई, मन्दिरहरूलाई, विद्यालयहरूलाई, त्यहाँको विद्यार्थीहरूलाई र विभिन्न चाहिँ बिरामीहरूलाई मैले प्रदान गर्दै आइरहेको छु अहिलेसम्म। मैले यहाँबाट पाउने सम्पूर्ण तलब भत्ता पनि मैले यहाँको केराबारीकै बासीको चाहिँ हकहितमा चाहिँ मैले प्रयोग गरेर आएको छु।
यसरी गर्दा चाहिँ यहाँलाई जुन गरिराख्नु छ यो सामाजिक काम पनि हो, यहाँ आएर कमाउने भन्दा पनि दिने ठाउँ हो नि त, यो त योगदान गर्ने ठाउँ हो।
हजुर हजुर।
यहाँलाई यसरी गर्दा जनप्रतिनिधिहरूलाई के समाजलाई चाहिँ के असर पर्ला जस्तो
त्यो त कस्तो हुन्छ भने अब चुनावताको प्रतिबद्धता पनि हो र अर्को कुरा हामी व्यवसाय गर्ने मान्छे भएकोले गर्दा अब व्यावसायिक रूपमा केही आम्दानी पक्कै पनि गरिन्छ, त्यसले हामीलाई पुग्छ भने अब सरकारी खर्च किन चाहिँ आफूले प्रयोग गर्ने भन्ने हाम्रो उद्देश्य।
चाहनु। हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।
हस्, thank you.